नारायणघाट र बुटवल सडकको खण्ड एउटा विदेशीले गएर अहिले भिडियो राखेको छ, सबै मान्य साथीहरूलाई पनि हेर्न भन्छु कि नेपालको सडक हेल हो भने यो नर्क हो, अनि त्यहाँ बाटोको भिडियो पनि खिचेर राखिदिएछ। र 6 वर्षमा जुन दिनदेखि पार्टीको निर्माण व्यवसायीसँग हुन थाल्यो, उसले राज्यको बजेट लुट्ने, समयमा ठेक्का कम्प्लिट नगर्ने, त्यसको म्याद थपिराख्ने। त्यस कारणले म सरकारसँग आग्रह गर्न चाहन्छु, कुनै पनि ठेक्कामा म्याद थप्ने क्लज हटाइयोस्। त्यो म्याद थप्ने नाउँमा कुनै हरेक प्रोजेक्टको कस्ट पनि बढाइन्छ सरकारको मिलोमतोमा र त्यसलाई समय पुरा गर्दैन। किनकि लुम्बिनी एउटा विश्वको लागि पर्यटक ठाउँ हो। लुम्बिनी आएको मान्छे काठमाडौँ आउँछ, सबैसँग प्लेनमा चढ्ने खर्च आउँदैन, बाटोबाट आउन चाहन्छ, टुरिस्ट चाहन्छ कि बाटोबाट हेर्दै जाउँ, त्यहाँ 6 घन्टा 8 घन्टा लाग्छ। आए पनि ज्यानको गारन्टी छैन कि ज्यान बचेर आउँछ कि उतै दुर्घटना भएर समाप्त हुन्छ। सैकडौँ दुर्घटना भइरहेछ। खास गरी गणतन्त्रको एउटै then हो लुटतन्त्र। लुटतन्त्र के हुन्छ, सबभन्दा बढी निर्माण व्यवसायले लुट्यो, किनकि जहाँ जहाँ सडक अल्पत्र छ प्राय र काङ्ग्रेस एमाले कसम खाएको छ कि हामी सबै निर्माण व्यवसायलाई पार्टीमा भित्राउँछौँ र देशको सार्वजनिक बजेट सत्यानाश गर्छौँ। किनभने मेरै क्षेत्रमा यही प्रधानमन्त्री हुँदाखेरि 165 निर्वाचन क्षेत्रमा पछिल्लो कार्यकाल, अहिलेको कार्यकालको कुरा गरे होइन, उहाँले शिलान्यास गर्नुभयो, ठेक्का लागेर शिलान्यास गर्नुभयो, तर आजसम्म बनेको छैन। किन? ठेकदार काङ्ग्रेसको जिल्ला सभापति छ। अब काङ्ग्रेसको जिल्ला सभापति भएर समयमा सडक बनाउने त मिल्दै मिल्दैन। त्यो एउटा रणनीतिक साथ त्यो पनि बोर्डरसँग जोडिएको छ। अनि नेपाल भारतको सिमाना 12 बोर्डरदेखि लिएर सुकुमरिया माइतीसम्मको सडक अहिले।